Diamond RAM technology. Diamond RAM टेक्नोलोजीको बारेमा तपाईहरुलाई थाहा छ साथीहरु? के तपाईहरुलाई थाहा छ आखिर यो कसले बनायो र यसको उत्पत्ति कहाँदेखि भयो? साथीहरु, आज यस भिडियोजमा हामीले यिनै कुराको चर्चा गर्नेछौँ। हेलो एन्ड नमस्ते साथीहरु, स्वागत छ हाम्रो च्यानलमा र तपाईहरुले हेर्दै हुनुहुन्छ अहिले युके क्रिएसन्स भिडियोज। भिडियो सुरु गर्नुभन्दा अगाडि हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुस् र बेल आइकन प्रेस गरिदिनुस्। डायमन्ड ऱ्याम टेक्नोलोजी है, डायमन्ड ऱ्याम टेक्नोलोजीको बारेमा के कति थाहा होला है तपाईहरुलाई? पक्कै पनि यो नयाँ हो है हजुरहरूको लागि। र डायमन्ड ऱ्याम टेक्नोलोजी अहिले भर्खरै आएको टेक्नोलोजी हो, अहिलेको युगको एकदमै चर्चामा रहेको टेक्नोलोजी हो है, इनोभेटिभ टेक्नोलोजी भनेर भनिन्छ। साथीहरू, यसलाई डबल डाटा रेट भनेर भनिन्छ है, डिडिआर भनेर भन्नुहोला है, डबल डाटा रेट भनेर भनिन्छ र डबल डाटा रेट 4 हो यो है। र यो प्राय 32 जिबी र 16 जिबीको पाइने गरिन्छ है। र अहिले भर्खरै हालमा चलिरहेको है नयाँ टेक्नोलोजी, यसको अहिले भर्खरै चर्चामा आएको यो फोर्थ जेनेरेसन टेक्नोलोजी रहेको। डिडिआर ऱ्यामले एकदमै कम पावर खान्छ है, यसको फाइदा। तर त्यही हेर्ने हो भने आरजिबी डिडिआर फोरले एकदमै बढी पावर खाने गर्दछ है। यसलाई डायमन्ड ऱ्याम भनेर भन्न गरिन्छ है। र यसमा डायमन्डहरू लागेको हुन्छन् है क्रिस्टल फर्ममा, र चारैतिरबाट गोल्ड र सिल्भरले कोटेड गरिएको हुन्छ है। अनि त्यस पछाडि यसको जुन कलर छ है, मल्टी आरजिबी कलरको हुन्छ है, 16 मिलियन कलर्स कनेक्टेड भएको हुन्छ भन्छन् है आरजिबी कलर। अनि यसमा जुन टेक्नोलोजी भएको छ है डिडिआर फोर, अनि त्यस पछाडि यसको जुन क्वालिटी छ यो अहिलेको भर्खर हाई लेभल क्वालिटी हो। र यसको जुन फिचर छ है, यसको फिचर चाहिँ जी स्किल कम्पनीले बनाएको हो है। र अहिले यसलाई बनाएको कम्पनी भनेकै जी स्किल कम्पनी हो। साथीहरू, के तपाईहरूलाई थाहा छ यो बेस्ट हुन्छ गेमरहरूको लागि है, गेमरहरूको लागि एकदमै बेस्ट हो। किनभनेपछि यसमा जुन आरजिबी कलर छ सो अट्र्याक्टिभ देखाउँछ है। र अहिले यो जुन हाल चलिरहेको टेक्नोलोजीमा यो एक नम्बरमा पर्छ है ऱ्यामको क्षेत्रमा है। अनि त्यस पछाडि यसको जुन मेन्टेनेन्स छ है, वेल मेन्टेन गरिएको छ है। अनि त्यस पछाडि यसको जुन यसमा जुन त्यो पाइपहरू देखिरहेछ, लिक्विडहरू भरिएको हुन्छ त्यसमा है, कोलेन्ट लिक्विड। यसका साथै यसको तुलना गर्ने हो भने अरू ऱ्यामसँग यो एकदमै राम्रो क्वालिटीको ऱ्याम हो है। गेमरहरूले प्राय यसलाई एक्सट्रिम गर्नको लागि, लाइभ एक्सट्रिम गर्नको लागि युज गर्छन्। त्यही यसको तुलना अरू ऱ्यामसँग गर्ने हो भने यसले 3200 मेगाहर्ज स्पिडको दायरामा हिँड्छ र यसले 1.35 भोल्टेज कन्ज्युम गर्छ है इलेक्ट्रिसिटी र पावर। अनि त्यस पछाडि यसको जुन फिचर छ है 228 पिनको हुन्छ है यसमा। अनि त्यस पछाडि डिडिआर मोडेल हो यो है, र टु म्याच्ड आरजिबी भन्छ है, दुईटा आरजिबीको म्याच हुने त्यो डिडिआर फोर है मोडेल्स हो। अनि त्यस पछाडि यसमा जुन पोलिस गरिएको हुन्छ त्यो एल्युमिनियमको हुन्छ है, र यसले एकदमै हिट फैलाउने गर्छ है। तपाईहरुलाई यसको कुरा थाहा थियो है, डायमन्ड ऱ्यामको बारेमा केही थाहा थियो भने, योभन्दा अघि आरजिबी ऱ्यामको बारेमा केही थाहा थियो भने कमेन्ट गर्नुहोस् र हाम्रो भिडियोजलाई लाइक गर्नुहोस्, सेयर गर्नुहोस् अनि सब्सक्राइब गरिदिनुहोस् हाम्रो च्यानललाई। Thank you.